त्यसलाई बनाएको ठाउँै बिगारे होइन। ओ my,
त्यो इँटा मिलाउँ त एकचोटि।
यो नवलपुरमा अहिलेसम्म भेटिएको ठुलो मध्येको ठुलो हो यो किङ कोब्रा, जसको नेपालमा यसको औषधि, यसले टोक्यो भने गर्ने औषधि एन्टिभेनम उपलब्ध छैन भनिँदो रहेछ। र 3 मिटरको छ यो। र हामीले देख्न सक्छौँ प्रेम महतोजी हुनुहुन्छ नवलपुरमा। यसभन्दा अगाडि पनि धेरै सर्प रेस्क्यु गरिसक्नुभएका अनुभवी सर्प रेस्क्युर हुनुहुन्छ, जो उहाँ नहुँदाखेरि 3 दिनसम्म यसलाई यही वन कार्यालयमा राखिएको थियो। अहिले अब यसलाई सुरक्षित ठाउँमा लगेर छोड्नको लागि आज यहाँ तयारी भइरहेको छ। अब यसले चाहिँ आफ्नो ठाउँ, ओ my God,
ढोले वर्ष यहाँ हुँदैन। ढोल हो क्या? होइन, ढोल खरै भने।
त्यो ठाउँ अलि सानो भएछ के।
ठाउँ त ठिकै हो त्यो, तर झोलामा अस्ति पनि राखेको त्यो घोसेर त्यो यिनीहरूले स्मेल
ए गन्ध, ए
त्यही कोब्राको पनि जाँदैन कि सेन्ट अर्को गन्ध पायो भने।
प्रेमजी कति मिटरको होला यो? ल फाइनल्ली यो उमा छिरिसकेको छ। ओ फर्क्यो। यसलाई चाहिँ सुरक्षित ठाउँमा लगेर ओमा ओए
हजुर किन यसलाई बिचरा अस्तिदेखि खुलिरहेको छ।
यो कपडा भित्रबाटै टोक्ने डर हुन्छ कि नै?
हुन्छ, टाँसिएर बस्नुभयो भने त हानिहाल्छ यसले।
यसले त्यो हातमा पन्जा लाउँदाखेरि त अब त्यो पन्जै छेडिदिँदो रहेछ।
पन्जै छेड्छ, यतिको कपडा त केही हुन्न यसको लागि।
हिजो गोमानले त पार्छ यसलाई
ए हिजो यसले गोमन खायो।
खाइदियो त्यसमा।
ए
यत्रो थियो लियो त मजाले।
ल सुरक्षित तरिकाले यसलाई पोको पारिसकिएको छ। अब यसलाई सुरक्षित ठाउँमा लगेर
के अरे
छोडिनेछ।
यहाँ ऊ छ र जोख्ने कुरा,
ए अँ त नि हुनुपर्ने हो, काठ जोखिम ठाउँ त हुनु पर्यो भाउ।
यहाँ हामीले काट्थ्यौँ।
काठ मात्रै जोखिने हो कि?
काट्थ्यो क्विन्टलमा हिसाब आउँछ, यो क्विन्टल पुग्दा
ओके
ल यो राखौँ है, चाहिन्छ कि
यो पत्रिका अर्को पालि चाहिन्छ।
जोख्ने हो।
ओके, एकचोटि जोख्न पायो भने त।
यहाँ वेट गर्ने कुरा छ र केही?
केही उसमा तरकारीको कुनै लान पर्छ।
6.5 किलो भन्थे के अरे।
ए यता पनि अर्को रहेछ है यो चाहिँ के हो नि फेरि?
मासु पसलमा होइन, यो कमन कोब्रा हो सानो।
ए यो कमन कोब्रा।
यहाँ पनि छ सानो। यो सर्प छ नि।
हजुर होइन।
अब यो किङ कोब्राहरू चाहिँ जस्तो यो सेती नागहरू र जुन कमन करेतहरू चाहिँ त्यो न्युरोटक्सिक भेनम भएको हुन्छ होइन।
यो
यिनीहरूले पनि त्यो न्युरोनमै हान्ने होइन। यो एकदमै यो किङ कोब्राको त अब एन्टिभेनम नै पाउँदैन नेपालमा होइन।
प्यारालाइसिस भइहाल्छ जोख्ने।
अब यसको एन्टिभेनम पाउने भनेको अलिकति थाइल्यान्डतिर जहाँ प्रायः जसो त्यहाँ चाहिँ अब किसिङ गेम खेलाउँछ होइन किङ कोब्राहरूलाई त्यो स्टेजमै राखेर। अनि अब नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा अहिलेसम्म किङ कोब्राको स्नेक बाइट केस चाहिँ छैन होइन।
ए बाइट केस छैन, किङ कोब्रै थिएन नि होइन,
त्यो भाग हजुर त्यो होइन किङ कोब्रा त छ पहिलेदेखि होइन हजुर।
तर हामीले भेटाइरहेको थिएनौँ।
एकदमै कम मात्रामा देखिन्छ। यिनीहरू प्रायः जसो अलिक घना जङ्गलमा बस्न रुचाउँछन्। कहिलेकाहीँ अब आफ्नो वासस्थान छोडेर आहाराको लागि या त अब कहिलेकाहीँ वासस्थान मासिएर पनि यिनीहरू गाउँतिर चाहिँ आइरहेको अवस्था हुन्छ।
यसलाई कहाँ समातिएको?
यो चाहिँ अमलटारी काउसुती 15 अमलटारी साइडमा शेरगञ्जको गाउँमा हजुर त्यहाँ भेटिएको थियो।
मतलब बजार साइडतिर, गाउँ साइडतिर।
अनि अब त्यति बेलै रिलिज गर्न नभ्याएर यहाँ राख्नु भएको थियो। आज चाहिँ अब रिलिजको लागि हामी जाँदैछौँ।
आज उहाँलाई स्वतन्त्र गरिदिनुहुन्छ।
हजुर हजुर हजुर, अब फेरि आफ्नै वासस्थानमा यो ब्याग जाँदैछ आज।
आज मलाई सुन्दर गरिदिन्छ।
यो अघि अलिअलि कुरा त गर्नुभयो, कतिको यो विषालुको हिसाबले कति खतरनाक कति हो यो?
हजुर, एकदमै यो चाहिँ किङ कोब्रा जसलाई चाहिँ राजगोवन भनिन्छ, यो वर्ल्डकै लार्जेस्ट भेनमस स्नेकमा पर्छ होइन, जुन चाहिँ नेपालमा पनि पाउँछ होइन। यो चाहिँ अब तराईमा मात्र नभएर यो मिड हिल्ससम्म चाहिँ यसको अब नेस्टिङसँगै यसले चाहिँ अब सर्पमध्येमा एउटै मात्र गुण बनाएर अन्डा पार्ने भनेको राजगोवन मात्रै हो होइन। अरू सर्पहरूले मुसाको प्वालहरूमा ढुङ्गाहरूमा बनाउँछ भने हजुर यसले चाहिँ आफैले पातहरू कलेक्ट गरेर लगभग कम्मरसम्म हाइटसम्म हुने गरी को गुण नै बनाएर चाहिँ यसले ब्रिड गर्ने गर्छ होइन।
यसले गुण बनाउँदैन, बनाउँछ, यसले गुण बनाउँछ।
यसले चाहिँ अब पात कलेक्ट गर्ने, सुकेको पातहरू कलेक्ट गर्ने, बिचमा च्याम्बर जस्तो बनाएर त्यहाँ चाहिँ अन्डा पारिसकेपछि माथिबाट फेरि ढाकेर चाहिँ यसले चाहिँ 2.5 देखि 3 महिनासम्म चाहिँ गार्ड गरेर बस्छ, माथि बसेर आफ्नो मुख चाहिँ गार्ड
यो सर्प
अनि यो मेल हो कि फिमेल हो?
गरेर बस्छ।
यो
यिनीहरूको चाहिँ अब बाहिरबाट त्यसरी चिनिँदैन होइन। यसको जुन अब त्यो सेक्स गर्ने जुन पार्ट हुन्छ त्यो भित्रपट्टि चाहिँ अब त्यो एक्सपर्टहरूले मात्रै त्यो फिल गर्न सक्ने कुरा हो होइन, त्यो हेरेरै थाहा हुन्छ। यसरी बाहिरबाट हेरेर चाहिँ भालेपोथी चाहिँ सर्पमा चिनिन्छ।
यो नेपालमा भएको सर्पहरूमध्ये सबभन्दा विषालु यही हो।
हजुर, यो वर्ल्डकै लार्जेस्ट ठुलो मध्येको विषालुमा पर्छ होइन।
विषालु ठुलो विषालु।
हजुर, अब जुन चाहिँ नेपालमा पनि पाउँछ।
यो मूल रूपमा मांसाहारी हो, मांसाहारी हो यो।
हजुर हजुर, यो चाहिँ अब किङ कोब्रालाई चाहिँ यसको साइन्टिफिक नेम चाहिँ ओफियोफ्याकस हेना भन्छ, that means snake eater भनेर चाहिँ चिनिन्छ यिनीहरू।
ओपियो
हजुर, यसको मुख्य आहारा भनेकै अरू विषालु सर्पहरू खाने गर्छ, ओफियोफ्याकस हेना भनेर भनिन्छ होइन।
ओपियो
र यिनीहरूले चाहिँ विशेष गरेर अरू ठुला विषालु सर्पहरू र गोहरो प्रजाति जुन मोनिटर लिजार्ड भनेर चिनिन्छ होइन, गोहरो प्रजातिका सर्पहरू चाहिँ गोहरो र सर्पका प्रजातिहरू चाहिँ यिनीहरूको मुख्य आहारा भनेको चाहिँ हो। किङ कोब्राले आफू जत्तिकै अर्को किङ कोब्रालाई पनि खान सक्छ यिनीहरूले चाहिँ।
खान सक्छ।
जस्तो
अब यसलाई लगेर हामी कहाँ छोड्छौँ?
यो चाहिँ अब हाम्रो अमलटारी साइडबाटै रेस्क्यु भएको हुनाले हाम्रो चाहिँ अब इथिक्स अनुसार पनि हामीले जहाँबाट रेस्क्यु गरिन्छ त्यहाँ नजिकैको जङ्गलमा लगेर चाहिँ रिलिज गर्ने गर्छौँ होइन। त्यो भएको हुनाले हामी ब्याक चाहिँ अमलटारी साइड नै गएर गुन्द्री ढका सामुदायिक वन जोडिएकोसँग जोडिएको नारायणी नदी किनारबाट चाहिँ हामीले यसलाई पारी चाहिँ यिनीहरू एकदमै गुड स्विमर पनि हो, त्यो भएको हुनाले यिनीहरू इजिली नारायणी चाहिँ क्रस गर्न सक्छ होइन। त्यो भएको हुनाले हामी त्यो साइडमा गएर अब यो अहिले बर्खाको सिजनमा त्यहाँ डुङ्गा पनि एभाइलेबल नभएको हुनाले हामीले चाहिँ वारीबाटै यसलाई चाहिँ क्रस गराइदिन्छौँ, हजुर, छोड्ने गर्छौँ।
तपाईँको नाम भन्नु।
मेरो नाम चाहिँ प्रेम महतो।
यसले कस्तो अवस्थामा टोक्ने सम्भावना बढी हुन्छ?
किङ कोब्रा जस्तो अब विशेष गरेर सर्प भन्ने बित्तिकै हामी चाहिँ एकदमै डराउँछौँ, आत्तिन्छौँ होइन। हामी हाम्रो मनभित्र चाहिँ एक खालको सर्पप्रतिको डर छ नि त होइन। तर कुनै पनि सर्प या त कुनै पनि वन्यजन्तुले उसलाई आफूलाई थ्रेट फिल नहुँदासम्म, हामीले डिस्टर्ब नगर्दासम्म चाहिँ कसैले पनि टोक्ने या त बाइट गर्ने चाहिँ गर्दैन होइन। र किङ कोब्राको हकमा चाहिँ एकदमै यिनीहरू अब सबै सर्पको राजा भनेर चिनिन्छ होइन, जसले चाहिँ अरू सर्पको अरू स्पेसिसहरूलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ होइन। यो चाहिँ टपमा बस्छ, यो चाहिँ एकदमै साय नेचरको हुन्छ होइन। जस्तो अरू कमन कोब्राहरू मान्छेहरू देख्ने बित्तिकै ठडिने, फुवा फुवा गरेर आवाज दिने गर्छ होइन, एकदमै एग्रेसिभ हुन्छ भने यो चाहिँ एकदमै जेन्टल टाइपको हुन्छ कि किङ कोब्राहरू होइन। र यिनीहरूले चाहिँ मान्छे देख्यो भने आफू लुक्नै खोज्छ, आफू चाहिँ भाग्नै खोज्छ कि त्यसरी।
अन्तिम आयो मात्रै एट्याक गर्ने।
हजुर, एकदमै जस्तो अब यसलाई तान्नै जानुभयो होइन, एकदमै घोच्नुभयो, दुःख दिनुभयो भने त्यस्तो अवस्थामा चाहिँ उसले एट्याक गर्न सक्ने भयो। या त ऊ अब मेटिङको लागि भालेपोथी बसिरहेको छ सहवासको समयमा होइन, या त उसले चाहिँ अब केही आहारा समातेर चाहिँ खाइरहेको अवस्थामा हामीले चलायौँ भने चाहिँ त्यति बेला अलि धेरै एग्रेसिभ हुन्छ। अदरवाइज यिनीहरू चाहिँ एकदमै साय नेचरको हुन्छ।